बालेनकै कारण रासोपासँगको सहमतिमा हस्ताक्षर रोकिएको छ। सहमतिको खाका बनाउन गठित कार्यदलले तयार पारेका बुँदामा बालेनले असहमति जनाएपछि हस्ताक्षर रोकिएको हो। सहमति पत्रमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेनलाई घोषणा गरेर चुनावमा जाने विषय टुङ्गिएको छ भने अन्य प्राविधिक विषयमा बालेनको असहमति छ। कार्यदलमा रासोपाको तर्फबाट शिशिर खनाल र असीम शाह तथा बालेनका तर्फबाट कुमार व्यञ्जनकार र भूपदेव शाह रहेका छन्। रवि, बालेन र कुलमान सहमति नजिक पुगेका छन्। एउटै पार्टी बनाउन कसरत गरिरहेका उनीहरू विभिन्न पदहरूको भागबण्डा गर्दै सहमति नजिक पुगेका हुन्। काङ्ग्रेस, एमाले र नेकपा जस्ता पुराना शक्तिहरूलाई विस्थापित गर्न नयाँ शक्तिबीच एउटै फोर्स निर्माणको छलफल चलाएका उनीहरूले शुक्रबार बेलुका सहमति गरेर शनिबार दिउँसो पार्टी एकता गर्ने तयारी थालेका छन्। एकतापछि पार्टीको नाम रासोपा, चुनाव चिन्ह घण्टी र प्रधानमन्त्री बालेन शाह बन्ने समझदारी बनेको छ।
धरौटी समेत जफत हुने देखेपछि गगन थापा सहित काङ्ग्रेसका 7 प्रभावशाली नेताले चुनाव नलड्ने घोषणा गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्नै क्षेत्रबाट जेनजीहरू निर्वाचित हुने देखेपछि महामन्त्री तय गगन थापा र विश्वप्रकाश शर्मा, नेताहरू बद्री पाण्डे, अर्जुन नरसिंह केसी, राजेन्द्र केसी, मानबहादुर विश्वकर्मा तथा धादिङ जिल्ला सभापति रामनाथ अधिकारीले निर्वाचन नलड्ने घोषणा गरेका हुन्।
सरकारले केपी ओलीमाथि लगाएको स्थानहत हटाउने भएको छ। ओलीले सरकारसँग तीन शर्त राख्दै अड्डी कसेपछि स्थानहत हटाएर सुरक्षाकर्मी समेत थप्ने भएको हो। ओली बयान दिन नआउने नै भएपछि केही दिनमा जाँचबुझ आयोगको टोली गुन्डु स्थित घरमै गएर बयानको औपचारिक प्रक्रिया पूरा गर्नेछ भने लगत्तै स्थानहत पनि फुकुवाउनेछ।
केपी ओलीलाई चुनावमा हराउने बालेन शाहको सपना सपनामै सीमित हुने देखिएको छ। ओलीले एक छत्र मत ल्याएर जित्दै आएको गिरियानगर समेत पर्ने झापा निर्वाचन क्षेत्र 5बाट चुनाव लडेर हराउने बालेनको चाहना छ। झापा 5मा ओलीले थालेको विकास निर्माण अभियान हेर्दा मतदाताहरू उत्साहित छन्। एमालेको लालकिल्ला भनेर चिनिने यो क्षेत्र ओली प्रधानमन्त्री भएका बेलामा बजेट खन्याएका थिए। झापा 5का मतदाताले राजनीतिक प्रतिशोधका आधारमा ओली हराउन कोही आए धुलो चटाएर पठाउने बताएका छन्।
बालेन रविको एकता नटुङ्गिँदै 300 बढी जेनजी युवाहरू रासोपा प्रवेश गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा मधेसी तथा मुस्लिम समुदायका युवाहरू रासोपामा प्रवेश गरेका हुन्। रासोपालाई जेनजी युवाको पार्टी बनाउन पार्टी सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच बारम्बार छलफल भइरहेको छ। छलफलकै बीच युवाहरूको पार्टी प्रवेशले नेता कार्यकर्तामा उत्साह थपेको छ। जाडोमा हिटर तापिरहनु भएको छ, होसियार, अकालमै ज्यान पनि जान सक्छ। चिसोमा शरीर वा कोठालाई न्यानो बनाइराख्न आगो ताप्न, हिटर बाल्ने गरिए पनि पर्याप्त सावधानी नअपनाउँदा ठूलो दुर्घटना हुने गरेको छ। यसबाट बच्न हावा ओहोरदोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्ने, हिटर बाल्ने, कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्ने, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्ने, आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउने, हिटरको प्रयोग गर्दा समय समयमा चलिरहेको हिटरलाई बन्द गर्ने, सुत्नु अघि अनिवार्य रूपमा हिटर बन्द गर्ने बानी बसाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ।